हामी कुन ठाउँमा आएको छ मन्दिर पनि देखाइदिएँ होइन।
यस्तो भ्यू दामी भ्यू छ।
गाई सुरु मार्ग हेर्नु गएछ है। सुरु चाहिँ भएको छैन, यो चाहिँ निक्लिने पोइन्ट हो। ए भगवान्, छोरी के यस्तो गरेको?
किन्नी परेगा।
किन्न परेगा न, मैं नहीं किन दूंगा, मैं नहीं किन दूंगा टेन्ट हाउस। तुम्हारे यो सबै पाटन हस्पिटल हो। नमस्ते गाइज, गुड मर्निङ, राधे राधे। आज म हस्पिटल जाँदैछु। माइजू बिरामी भएर मामा हस्पिटल लिएर आउनुभएको रहेछ। खाना लिएर जाँदैछु। आज मासु खाने भन्दै हुनुहुन्थ्यो, खसीको मासु लिँदैछु गाइज। मैले गएर लिएर अनि रक्षाले पकाइदिन्छन् अनि लगेर जानु छ। आज पाटन हस्पिटल जान्छु म। पानी पर्न लाग्छ। मैले चाहिँ मासु लिएर आएँ खसीको, छिटो छिटो बनाइदिउ, लगेर जान्छु। 1 किलो ल, 1250। छोरो के गरिछौ के तिमीले? के खाएको यस्तरी? हे भगवान्, किचनमा बसी बसी यो एउटा खाइदिन्छु ल। भान्जी खाम। सिङ्गल सिङ्गल एउटा मात्र खान्छु अब। हस्, आज त छिटो उठ्यो त स्कुल जानु पर्दैन भनेर हो।
आज बिदा छ।
ए
सुते उठे त बिदा हुन्छ त।
हो,
फेरि सुते उठे बिदा, फेरि सुते उठे बिदा।
ओके।
फेरि सुते उठ स्कुल।
म चाहिँ मेरो खाना खाँदैछु, अचार छ, खाना खाइसके पछाडि म चाहिँ भात लगिदिएर जानु छ मामाको हस्पिटलमा। मैले खाना खाइसकेँ, अब म पाटन हस्पिटल जान्छु। खाना लगिदिएर जानु छ, खाना लगिदिएर जान्छु। एकछिन मामासँग गफ गर्छु, माइजूलाई के कस्तो रहेछ हेर्छु अनि फेरि फर्केर आउँछु। प्याक हुँदैछ खाना चाहिँ, प्याक भइसक्यो। अनि साथी पनि आउँदैछ, त्यो दिदीलाई पठाउन आउँदा आएको रहेछ दाङदेखि, त्यसलाई पनि म भेट्छु। अनि त्यो र म भएर जान्छु होला सायद पाटन हस्पिटल। यी खाना लिएर जानु लाग्छु ल। यहाँनिर भात अनि के के छ भान्जी?
यसमा मासु छ, खसीको मासु, यसमा अचार छ, यसमा चाहिँ भात छ।
म फेरि मासु खाँदैन गाइस, तर मासु बोक्ने, मासु ल्याइदिने, मासु पकाइदिने, मासु खुवाइदिने पनि गर्छु। फेरि छोरीले खुवायो त भर्खर किन।
यहाँ हाम्रो नानीले यसरी खान लाइछिन्।
यस पछाडि आउँछु अब। म चाहिँ पाटन हस्पिटल, यो पनि आएको थियो, मैले भनेको थिएँ हजुरहरूलाई, दाङबाट आएको यही हो। मामा चाहिँ माथि आउँदै हुनुहुन्छ। यो सबै पाटन हस्पिटल हो। म चाहिँ मामालाई खाना लगेर गएर पनि आइसकेर पनि मैले दुईजनाको एपोइन्टमेन्ट थियो, हेरिदिइसकेँ र यो तरबुजा खाँदैछु। गेरा भान्जी अरू छैन? यो छ, एउटा सिङ्गल थियो त।
छैन, हामी नखाने त।
ए कस्ता छुट्टा खान, एक्लै एक्लै खान्छन्। अरू लिएर आउन। गाई म नास्ता खान्छु ल, अब के खाने थाहा छैन, भोक लाग्यो। गाई छोरीले के किन्ने भन्छन् ल, जे भन्छ त्यही किनिदिने रे मैले।
सानो सानो ब्लक्स किन्ने।
तिमी टेन्ट हाउस भने होइन कि?
तिम्रो अस्ति नै एकचोटि टेन्ट हाउस किन्न गएर किन नकिनेर अर्को किनेर आएको त?
मलाई त खेल्ने कुरा चाहियो।
अनि खेल्ने कुरा चाहिँ यो टेन्ट हाउस किन भन्छौ त अनि?
टेन्ट हाउस त किन्नु परेगा।
किन्न परेगा न, मैं नहीं किन दूंगा।
हाँ?
मैं नहीं किन दूंगा टेंट हाउस। तुम्हारे पास पैसा है? पैसा है टेंट हाउस किन्ने के लिए? नुहाएर त कपाल कोर्न पर्दैन छोरो। हाँ, यता हेर नि किनिदिन्छु, यता हेर नि किनिदिन्छु। म किन्दिनँ, गएँ, बाई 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 बाई, गएँ गएँ, म गएँ, म छैन। आँखा हेर न गाइज, यो छोरीको आँखा हेर न गाइज, आँखा छोरीका यी आँखा देखाउँछु ल, आँखा देखाउँछु ल। रोइन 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 मेरो कुचुल्क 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 कुचुल्क, ए कति हाँसी छिन्। आई भन, जे छ त्यही बनाऊ के।
के भनेको? भात खान्छु।
के भनेको?
भात खान्छु।
तिमीलाई फोटाहरू के के बनाउनु रे?
भात खान्छु।
के भातमा खान्न, नास्ता बनाऊ।
खान्छु। के खान्छु त?
तिमी सुत्न ठिक्क हो नि,
मलाई खाऊ त्यसो भए।
तिमीलाई खाना मिल्ने भए त खान्थ्यो त अनि। छिटो नास्ता बनाउनु थाहा पाउनु
के भन्नु न फेरि यस्तो के बनाउने भने मलाई मोबाइल नतर्साऊ।
रो परौठा बनाऊ, परौठा।
परोठा बनाउनु सजिलो छ र बनाउन त्यो त
के छ त? हो किचनमा टक्कर ऊ बनाऊ छिटो छिटो।
अन्त हुन्छ।
मलाई ऊ गराउ, के अरे त्यो के बनाइदियो भने मलाई जे बनाउँछु बनाऊ, खाने मिठो चिज बनाऊ छिटो छिटो। म काम गर्नु गर्छु ल।
के बनाउनु बनाउनु के बनाउनु?
जे बनाऊँ न के
मासु छैन कि त्यसो।
भान्जी पनि छिटो बनाउन भनेको कस्तो हो त भनेको, छिटो ल बनाऊ ल। खै छोरी भर्खरसँग यहाँ बसेर खेलेको थिएँ म, आज बित्तिकै हेर घोप्टी परेको, हेर्न आउन यहाँ घोप्टी परेको यी। म गएँ, बाई बाई। हेरि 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 फोटो फोटा गर्ने जहिले बाबा सताउने सताउने। आजको मेरो नास्ता गाइस देखाउँछु म हजुरलाई। ए चाउमिन हो, कस्तो छ थाहा छ छैन होइन, खान्छु गाइस। अनि त्यस पछाडि काम एडिट गर्नुपर्ने छ, एडिट गर्छु, धेरै काम छ आज चाहिँ। ल हजुरहरू पनि खानुहोस् ल नास्ता। हेलो गाइस, म चाहिँ सबैलाई, मेरो मायालुलाई, मेरो भान्जीलाई, मेरो छोरीलाई, हे भगवान् छोरी के यस्तो गरेको लाई छोडेर भान्जा र दादाको रुममा जाँदैछौँ।
I love you बुढो, म तिमी बिना बस्न सक्दिनँ, मलाई छोडेर नजा।
ल राम्रो बस ल, भोलि आउँछौँ। ल आइज। भान्जा र म चाहिँ जाने हो। पुरै अँध्यारो भइसक्यो, 7 बजिसकेको छ। भान्जा चप्पल लाउने हो गाइस। यो कुन ठाउँमा थाहा छ? ल गाइस थाहा पाउनु भएको भन्नुहोस् ल, हामी कुन ठाउँमा आएको छ मन्दिर पनि देखाइदिएँ होइन।
यस्तो भ्यू दामी भ्यू छ यतातिर।
थाहा पाउनु भएको छ भन्नुहोस् ल।
ए दामी दामी।
बाटोमा ब्रेक लाग्छ लाग्दैन भन्ने कुरा मात्रै डाउट हो, सबै ठिक छ। ठ्याक्कै 20 मिनटभन्दा बढी लाग्छ के।
अब पुग्न
नै मेरो रुमबाट कति मिनट भयो होला यसमा भन् त?
खै त भयो होला 15-16 मिनट।
ल 20 मिनट लगभग लाग्छ कि ठ्याक्कै। भयो भयो धन्यवाद। गाई चाहिँ दादाको हाम्रो घर फिनिसिङ भइसकेछ, दामी रहेछ दाइ यो त टाइल त ब्ल्याक हो।
कहाँ ब्ल्याक हो? व्हाइट हो। व्हाइट हल्का ब्ल्याक ग्रे टाइप, ग्रे स्टाइल।
बल्ल बल्ल वेटी वेटी देखियो त घर।
यहाँनिर पनि किचन र यो जान मिल्छ नि
हुन्छ। यो बनाउनुभन्दा अगाडि आएको थिएन सर।
नाइ। ल दामी टक्क यहाँनिर यो ग्यास राख्नु त बनाउनु भएको त बाहिर, बाहिर छैन ग्यास त
यता बाहिर बनाइदिनु, यहाँ राखिदिनु।
नाइ कि यता बाहिर के दाइ,
भाँडा माथि यहीँ गरौँ।
ग्यास त बाहिर राख्नु लागेर।
यता राखिदिनु हुन्छ कि यहाँबाट जाने ठाउँ गराउनु एउटा।
यो यहाँनिर ग्यास राख्ने ठाउँ पनि रहेछ, दामी छ। ल किचन चाहिँ यही रहेछ।
अनि यता डाइनिङ भयो, यता डाइनिङ, यता भयो।
अब यो माथितिर हाम्रो तर फिनिसिङ भयो भने दामी देखिन्छ होला कि। मलाई पनि रहर लागिसक्यो त यार तपाईँको देखेर यहाँ।
भन्नु।
यो रुममा हामी अस्ति न खाना खाएको, झ्यालहरू हालिसक्नु भएछ नि। फेरि यस्तै टाइल हाल्नुभएछ तपाईँले,
कस्तो यस्तो भने
यस्तो नहाल्नुला भने यस्तै टाइल हाल्नुभएछ यार।
यस्तो कस्तो हो र?
यो तलबाट त्यो पहेँलो पहेँलो लाग्छ नि त टोइलेटमा त, अनि त्यो पहेँलो देखिन्छ त्यो जाँदै जान्न के।
यसमा
अँ हाम्रोमा छ त नि भन्छ,
तेरो भएको अर्कै हो कि
तर कलर त उस्तै हो नि त।
कलर चाहिँ अलिअलि म्याच हुन सक्छ।
तपाईँको रुम हो यो, दादाको रुम। ल फिनिसिङ भइसकेछ। यहाँनिर यो पनि छ।
त्यो कसले हालेको थियो? पूजा गर्ने बेला त्यति बेला टाइल्स केही हालेको थिएन नि।
आहा कस्तो नजिकबाट यो सोको लागि जस्तै भयो नि दादा, यो त अलिक बाहिर ल्याउन पाइएन त यसलाई,
होइन,
कुर्सी राख्नु जस्तो पनि भएन कि।
उभिने मात्रै होला है।
एकछिन छतमा जाउँ न दादा। ल यहाँनिर छतमा उवा हो,
बस्नु मिल्छ, अब पाइन्छ नि भन्नु यहीँ बस्नु,
माथि पनि छ ट्याङ्की।
यहाँ बस्ने दिन पनि आउला नि।
दामी बनाउनु भएछ दादाले, टक्क भए बसेर। यहाँनिर पनि ल ल गाइस, म चाहिँ यस्तोमा छु, यी लाइटै लाइट बलिरहेको छ, कस्तो राम्रो लाइट पायो। चन्द्रगिरीको हिल्स त्यता छ, अब यहाँबाट झन् दामी देखिन्छ होला फेरि त। हाम्रो लागि त यही ठाउँ ठिक छ। ल
भयो यताको सानो भयो सुरुमा
गाइस सुरु मार्ग हेर्नु गाइस है, सुरु चाहिँ भएको छैन, यो चाहिँ निक्लिने पोइन्ट हो। यो भयो यसरी छ, यताबाट आउँछ, त्यहाँबाट पनि जुम गर्दाखेरि यहाँ देखिन्छ।
रुम भनेर यता
यो भयो
तल देखिन्छ।
काठमाडौँ छिर्ने सुरुङ मार्ग, त्यही हो नि दादा। एउटा मात्रै छ नि
यो त यही यो हो, सानो छ क्या त्यहाँ मान्छे रेस्क्यु यता उता जान्छ।
कि डबल हो र? यो चाहिँ मान्छे गाइस यस्तो छ यो, यस्तो राम्रो भिआइपी बनाएको छ। तर यही असारदेखि साउनदेखि चल्ने नि दादा, यो साउनदेखि चल्ने भन्दैछन्, अन्त थाहा छैन चल्छ चल्दैन होइन। तर चाहिँ यो नि